यस्तो भएको छ खोर्सानी चाहिँ, यो के चाहिँ भएको है, यो रोगै हो कि सेतीले नि ब्याच बोका पाटी हो यो चाहिँ है। र अब भने चाहिँ मल पनि छरिसकेँ होइन, अब भने चाहिँ रोप्ने छु साथीभाइ है।
Hello friends, welcome back my YouTube channel. र हजुरहरूलाई फेरि पनि स्वागत छ है सुरज ब्रो भ्लगमा। र तपाईँहरूलाई एकदमै खुसी पनि लाग्यो होला है। र मैले चाहिँ अब तपाईँहरूको कन्टेन्टहरू हेरेको थिइनँ साथीभाइ है, किन भन्दाखेरि म आफै पनि भ्लग गर्नु सकेको छुइनँ, किन भन्दाखेरि चाहिँ निकै दिन बिमार पनि भएँ, साथै मेरो यो होमस्टेले गर्दाखेरि एकदम बिजी भएर म 2 महिनाको बाद चाहिँ म भ्लग फेरि पनि लिएर आइसकेको छु है। र तपाईँहरू जतिजना पनि हुनुहुन्छ मेरो फ्रेन्डहरू है, तपाईँहरूले सबैले सपोर्ट गरिदिनुहोस्। र म पनि अब तपाईँहरूको है आजदेखि म फ्री भएको छु, त्यसै कारण म कन्टेन्ट लिएर आएको छु र तपाईँहरूको पनि म भिडियो हेरिदिनेछु है। र मलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। र थुप्रैले सोध्नुभयो भाइले भ्लगै गर्नु छोड्यो, दाजुले भ्लग हाल्नु हुँदैन, एकदम राम्रो थियो भनेर है। र मेरो आजदेखि भ्लग आएको छ र तपाईँहरूले त्यही सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् होला। र आजको अब मेरो भ्लगिङ सुरु गर्न गइरहेको छु र के कस्तो हुनेछ म तपाईँहरूको सामने लिएर आउनेछु। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस्। र यति भन्दै म चाहिँ अब मेरो भ्लगिङतर्फ लागिरहेको छु है।
र यहाँ चाहिँ छ गोदावरी फुलहरू है, र थुप्रै किसिमको फुलहरू यहाँ चाहिँ है, variety different types of flowers है। यो चाहिँ गोदावरीहरू अब किसिम किसिमको छ है, रङ बिरङको। र यो चाहिँ एकदम डबली हो, यस्तो मजाले फुलेको छ साथीभाइ है। ल तपाईँहरूलाई म देखाइरहेको छु। र अब चाहिँ फुल्ने टाइम पनि सकिसकेको छ है। र तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, कोही कोपिला मात्रै लाग्दैछ भर्खर हो, योपालि साह्रो ढिलो भयो। र फुल पनि है यति मात्रै छ योपालि हो। किन भन्दाखेरि चाहिँ साथीभाइ है, मेरो चाहिँ यता होमस्टेमा जहाँ पहिला मेरो यहाँ घर थियो है, त्यहाँ चाहिँ मैले होमस्टे बनाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर फुलहरू त ड्याम्मै हुन्थ्यो नि त। अब यता यहाँनिर पनि है तपाईँहरूले देखिरहनु भएको, र तल्लो साइडमा पनि है, र त्यहाँ चाहिँ छैन अहिले सबै है, त्यो चाहिँ यतातिर छ हो, यतातिर ल्याएर राखेको। र अब चाहिँ यहाँ होमस्टे, यो चाहिँ मेरो होमस्टे है, अब त फिनिसिङ हुनु आँटिसकेको छ। र तपाईँहरूलाई चाहिँ म एकदम कम्प्लिट भएपछि चाहिँ मेरो फेसबुक पेजमा अनि म मेरो युट्युब च्यानल है सुरज ब्रो भ्लगमा हाल्नेछु है। साथीभाइ यहाँ चाहिँ बाख्रा बिहा छ, भर्खर बाख्रा बिहा छ है। यही मै नि जाडोले घाम पनि छैन आज हो। लु लडे यहाँनिर, लु यहाँ चाहिँ बाख्रा ब्याउनु आँटेको थियो हो, म चाहिँ घाँसमा गएको थिएँ है, आउँदाखेरि चाहिँ यहाँ ब्याइरहेको रहेछ हो। यहाँ यतातिर चाहिँ बाख्रा हो, पाठाले यहाँ दुध खाँदैछ
हल्का फुल्का।
बिचरा जाडो भयो होला। अझै यता खान अन्त यहाँ लु लु जाडोले मान्छेको हुनु भन्दै है, यति बेला बटारेर है थाङ्नामा बटारिसक्थ्यो बिचराहरू, जाडोले यस्तो भइरहेछ हो। सिङ हेरिहाल्नुहोस्, यहीँ इजरायली बाख्रा हो यो चाहिँ हो, एकदम सिँगै डरलाग्दो हुन्छ है। लु यसले नि ब्यायो आज है। र यहाँभित्र छ अब दुईवटा ब्याउनु आँटेको हो। र आजको मेरो काम चाहिँ छ साथीभाइ है, त्यो चाहिँ के हो भन्दाखेरि प्याज रोप्नु छ साथीभाइ है। र त्यसको लागि चाहिँ अब म खन्नु छ अनि एक्लै छु आज चाहिँ, बाबा पनि ढलाइमा जानुभयो है, भाइ पनि होमस्टेमा पर काकाको होमस्टेमा त्यहाँ गर्दैछ अहिले चाहिँ होइन। र मेरो चाहिँ अब त्यो भाइले हिजो ल्याएको रहेछ बिउ बजारबाट, चाहिँ अब प्याजको बिउ लिएर आएको रहेछ, अब म चाहिँ त्यो रोप्नु पनि छ हो। अनि अब चाहिँ म लागेको। र साथीभाइ म चाहिँ अहिले भने चाहिँ फिलहाल बारीमा आइसकेको छु है। र किन आएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है। लु यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हो प्याजको बिरुवा है। र यो प्याजको बिरुवा चाहिँ म यहाँ आज म चाहिँ अब जिन्दगीमा फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम रोपेको प्याज चाहिँ है, किनकि सबै किनेर खान्थेँ होइन, प्याज चाहिँ सधैँ अब किनेर खाने, तर अब भने चाहिँ आफैले रोपेको है अर्ग्यानिक प्याज आफै उब्जनी गरेर खाउँ भनेर चाहिँ म यहाँ मल लिएर अघि आइसकेको छु हो। र अब भने चाहिँ मेरो यहाँ काम छ। र यहाँ मैले अघि भर्खरै खनिसकिसकेको छु हो। र अब यो मल चाहिँ यहाँ फिजाएर है, र यो मल चाहिँ अब खास चाहिँ अब बाख्राको मल है, बाख्राको जुतो भन्छ हाम्रो चाहिँ यता होइन, यो जुतो हाल्नु पर्दो रहेछ है यो प्याज रोप्नुको लागि चाहिँ। र म चाहिँ अब यो जुतो हालेर चाहिँ प्याजको बिरुवा यहाँ छ है, र अब भने चाहिँ म रोप्नु गइरहेको साथीभाइ है। र तपाईँहरूले हेरिदिनुहोस् र कतिजनालाई थाहा छैन भने पनि तपाईँले सिक्नुहोस् र अझै के के गर्नुपर्छ चाहिँ तपाईँहरूलाई थाहा भएको कुरो मलाई पनि सिकाइदिनुहोस्। र अब म चाहिँ यो मेरो फर्स्ट प्याज रोप्नुको लागि म चाहिँ अब सुरु गर्न गइरहेको छु है।
लु साथीभाइ, अब भने चाहिँ यो चाहिँ बाख्राको जुत्तो है, यसलाई चाहिँ ड्याम्मै अल्छ्याएर चाहिँ।
र अब भने चाहिँ मल पनि छरिसकेँ होइन, अब भने चाहिँ रोप्ने छु साथीभाइ है। अब जानी नजानी भए पनि है काम त्यो सबै कुरो सिकिराख्नुपर्छ होइन। यो चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम हो प्याज भन्ने रोपेको चाहिँ है। र यत्रो बारी हुँदाहुँदै होइन, आफ्नो जमिन हुँदाहुँदै कहाँ किनेर खानु भनेर चाहिँ भाइलाई हिजो टक्कै प्याज बजार गएको थियो, यो बिरुवा ल्याउनु पठाएर अब चाहिँ म भने रोप्नु गइरहेको छु है। र यता चाहिँ सबै मटर रोपेको हो साथीभाइ है। र अब चाहिँ यहाँनिर चाहिँ म प्याज रोप्ने छु है। लु साथीभाइ, अब चाहिँ लागेको है, यहाँ चाहिँ पानी लगाइरहेको छु होइन। र आकाशबाट पनि पानी आउला जस्तो हुँदैछ हो, पानी आइदियो भने त राम्रो हुन्थ्यो एकताल चाहिँ है। र यहाँ खोलाबाट तानेर पानी पनि लगाइदिइरहेको छु है। यो चाहिँ मोटरलाई लगाएको पानी हो। र अघि प्याजलाई पनि रोपेर अलिकति त भिजाइदिएँ है। र घरदेखि त निकै तल आउनुपर्छ नि त बारीमा हो, र चराहरूले त पुरा खोतल्छ है। अन्त यसो गार्ड गर्नै भए पनि आउनै पर्छ हो। र अब भने चाहिँ मेरो आजको काम चाहिँ यतिमै फिनिस भइसकेको छ है। र आज चाहिँ मजाले प्याज पनि रोपेर सक्यो है। र अब भने चाहिँ लागेको घरतर्फ है। र साथीभाइ, तपाईँहरूलाई चाहिँ म आज के देखाउँछु भन्दाखेरि है, तपाईँहरू सबैजनाले है, कतिजनाले त मलाई खोर्सानी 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 भन्नुहुँदै थियो, के राम्रो खोर्सानी फलेको है। र त्यही खोर्सानी चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु है। मैले कतिजनालाई त दिनु नै पाइनँ, किन भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई म त्यो बोटमै लगाएर देखाउँछु है। र तपाईँहरूलाई अब के भन्नु, अब त्यो खोर्सानीले चाहिँ मलाई यति साह्रो योपालि चाहिँ खतम पारिदियो है। यति साह्रो फलेको थियो त्यो खोर्सानी चाहिँ हो। त्यो खोर्सानी चाहिँ अब तपाईँहरूलाई म त्यहाँ सिधै लान्छु है बोटमा, त्यहाँदेखि तपाईँहरूलाई देखाउने छु। साथीहरू, तपाईँलाई चाहिँ म खोर्सानी बारीमा लिएर जाँदैछु है। यो खोर्सानी चाहिँ यहाँ हेर्नुहोस् है, यहीँ यस्तो भएको छ खोर्सानी चाहिँ। यो के चाहिँ भएको है, यो रोगै हो कि सबले भन्छ टवरले भन्छ हो, तर मैले सुनेको चाहिँ यो थुप्रै जग्गामै यस्तो भएको रहेछ है। यो चाहिँ अब फल्नु चाहिँ अब यहाँ हेरिहाल्नुहोस् है, कस्तो चाहिँ फलेको थियो होइन। यतातिर यहाँ तपाईँहरूलाई देखाइरहेको छु हो, तर यही खोर्सानी चाहिँ हेरिहाल्नुहोस् यहीँ एकपट्टि राम्रो आउँदा आउँदै एकपट्टि अब यस्तो हरियो हुँदा आउँदै हो, एकपट्टि यसरी सुकेर आउँछ हो। र यस्तो भएको छ यो खोर्सानी चाहिँ सबै एक गरा डल्लै थियो है, ड्याम्मै नै यस्तो भएको छ यो खोर्सानी चाहिँ के भएको है। र तपाईँहरूलाई कसैलाई यो खोर्सानीको विषयमा है केही जानकारी छ भने मलाई भनिदिनुहोस् है, दबाई पानी कसरी गर्नुपर्छ भनेर हो। यस्तो डरलाग्दो सुकेको छ खोर्सानी, के भन्नु अब यो फल्नु चाहिँ नफलेको होइन साथीभाइ है। तपाईँहरूलाई मैले भ्लगमा पनि देखाइसकेको थिएँ। र आज चाहिँ म तपाईँहरूलाई खोर्सानी चाहिँ अब नदिएको कारण चाहिँ लु हेरिहाल्नुहोस् यहीँ खोर्सानीको हालत यस्तो छ है।
वारीदेखि पारीसम्म नै यस्तो छ खोर्सानी चाहिँ। बोट त एकदम हरियो छ, एउटा सुकेको छैन, बोट चाहिँ हो, तर फल चाहिँ सबै सुकेको छ। यो चाहिँ अब के भएर सुकेको हो, सबले भन्छ टवरले भन्छ है, तर यो त अलैँची जस्तो यहाँ हेरिहाल्नुहोस् है, अलैँची जस्तो सुकेको छ हो। यो त अलैँची भन्दा नि हुने रहेछ है। यस्तो भएको छ साथीभाइ। प्लिज तपाईँहरूले कसैले यदि दबाईहरू गर्नुहुँदैछ भने मलाई भनिदिनुहोस् होला है प्लिज। र तपाईँहरूलाई म यो देखाइरहेको छु खोर्सानी है। र थुप्रोले मलाई माग्नु भएको थियो खोर्सानी चाहिँ, तर अब खोर्सानी चाहिँ छैन, यस्तो भएको छ। र तपाईँहरूलाई देखाइदिइरहेको छु म चाहिँ साथीभाइ।
र आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न जाँदैछु है। र तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् होला। र जतिजना पनि है मेरो भ्युवर्सहरू हुनुहुन्छ, प्लिज मलाई पनि सपोर्ट गरिदिनुहोस्, किनकि म धेरै बाद आएको छु, धेरै बाद त के धेरै महिना पछि आएर चाहिँ म फेरि पनि कन्टेन्ट बनाउँदैछु होइन। र सबैजनाले मलाई चाहिँ अब बनाउनुहोस्, एकदम राम्रो छ, राम्रो चल्छ तपाईँको भनेर चाहिँ म फेरि पनि है आइसकेको छु। र म चाहिँ नआएको कारण चाहिँ मेरो होमस्टेले गर्दाखेरि एकदम बिजी भएर चाहिँ मैले भ्लगिङ गर्न सकेको थिइनँ हो। र अब भने चाहिँ मेरो भ्लगिङ म तपाईँहरूलाई हाल्नेछु है। र तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् होला। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकन दबाएर अलमा राख्नुहोस् है। र यति भन्दै आजलाई चाहिँ यतिमै, टाटा बाई बाई।